बुढाबुढी संसारमा प्रत्येक शब्दको उल्टो शब्द बनेको छ। तर आनन्द एक यस्तो शब्द हो जसको आजसम्म उल्टो शब्द बनेन। कुनै शब्दकोश पल्टाएर हेर्नु, आनन्दको उल्टो शब्द पाइँदैन। भगवानले के दिनुहुन्छ रे? आनन्द। यस्तो चिज दिनुहुन्छ भगवान जसलाई प्राप्ति गरेपछि अब कुनै कुराको अभिलाषा हामीमा रहँदैन। यस्तो चिज प्राप्ति हुन्छ हामीलाई जसलाई प्राप्ति गरेपछि अब हामीले दुःखको अनुभूति गर्नै पर्दैन। त्यसैले कृष्ण आनन्द स्वरूप हो। त्यही भएर भगवानलाई सच्चिदानन्द भनिन्छ। त्यस्तो सच्चिदानन्दलाई हामी सबले के गरौँ? नमस्कार गरौँ। बोले सच्चिदानन्द भगवानको
जय हो।
अर्को कुरा, अनि भगवान चाहिँ के गर्नुहुन्छ, के काम छ भगवानको यो संसारमा भन्दा विश्वोत्पत्त्यादि हेतवे, यो विश्वको, यो संसारको उत्पत्ति गर्ने काम, संहार गर्ने काम अनि पालन गर्ने काम त्यो भगवान गर्नुहुन्छ। हामीले जन्माएको होइन संसार, हो त? संसारमा कोही भन्न सक्नुहुन्छ मैले जन्माएको विश्व? कोही भन्न सक्छ? सक्दैन। हामी त संसारमा जन्मिनेवाला हौँ, परमात्मा संसारलाई जन्माउनेवाला हो। हामी त संसारमा मर्नेवाला हौँ, परमात्मा संसारलाई नष्ट गर्नेवाला हो। मा र लाईमा कति फरक छ हेर्नुहोस् त। हामी त संसारमा हुर्किने बढ्नेवाला हौँ, परमात्मा संसारलाई हुर्काउने बढाउनेवाला हो। जसले यो धरतीलाई, यो संसारलाई, यो ब्रह्माण्डलाई जन्मायो, हुर्कायो, बढायो, लालन पालन गर्यो अनि संहार गर्यो, त्यस्तो परमात्मा कृष्ण तिनै प्रकारको तापलाई नष्ट गर्न समर्थ छ। आध्यात्मिक ताप, आदि भौतिक र आदि दैविक, मानसिक, शारीरिक र दैवी प्रकोप, तिनै प्रकारको तापलाई जसले जरैसँग नष्ट गर्छ, त्यस्ता भगवान कृष्णलाई तपाईँ हामी पनि सबले अब के गरौँ? नमस्कार गरौँ। बोले कृष्ण कन्हैयालालको त्यही भएर भगवानलाई नमस्कार गर्नुपर्ने कारण हो।
जय हो।
त्यही भएर भगवानको हामी सधैँ चरणमा झुक्नुपर्छ, होइन? त्यसैले झुक्नुपर्ने हो, नभए किन झुक्नु पर्थ्यो र? र अर्को श्लोकमा भन्नुभयो, यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोस्मि। म त्यस्ता शुकदेवजीलाई पनि प्रणाम गर्छु जुन शुकदेव जन्मिने बित्तिकै दायाँ बायाँ कतै नहेरी जङ्गलमा गएर त्यस्ता शुकदेवलाई म प्रणाम गर्दछु। सद्गुरुदेव भगवानको। गर्भते निकसे चले बनही में कियो बास, व्यास से कछु उत्तर हूँ नहीं दियो है। आमाको गर्भमा 12 वर्षसम्म रहेर 12 वर्षपछि जन्मेको केटो। संसारमा हजुरहरूलाई मैले यो सब कुरा भनिरहनु पर्दैन। संसारमा जति पनि बच्चाहरू जन्मिन्छन् 9 महिना पूर्ण भएपछि 10औं महिना प्रवेश गर्दा नगर्दै संसारमा जन्मिन्छ। तर एउटा यस्तो अचम्मको बालक आमाको गर्भमा 12 वर्षसम्म बस्यो, बाहिर जन्मिने सुरसारै छैन भाइ। वेदव्यासजीले पिताजीले त एक दिन त चित्त बुझेन, बाहिरबाट भन्नुभयो, ए बाबु कति समय भित्र बस्छौ, बाहिर निक्ल न। भित्रबाट आवाज आयो, पिताजी पिताजी बाहिर जन्मिँदा मलाई मन छ नि, के गर्नु? भगवानकी माया दुस्तरणीय छिन्, भगवानकी मायादेखि डर लाग्छ, भगवानको मायाभन्दा बरु गर्भको पीडा नै आनन्ददायक छ, त्यही भएर म त बरु भित्रै बस्छु। 12 वर्ष भइसक्यो जन्मिने सुरसार छैन। भगवानलाई गएर प्रार्थना गर्नुभयो वेदव्यासजीले, प्रभु बल्ल बल्ल एउटा छोरो जन्मिन लागेको छ, त्यही पनि हजुरको मायादेखि डराउँदैछ, हजुर एकछिन भए माया हटाइदिइबक्सोस् न। भगवानले भन्नुभयो ठिकै छ, गएर भन्देऊ तिम्रो छोरोलाई म मेरी माया हटाइदिउँला। कतिखेरसम्म? एउटा तोरीको दाना गोरुको सिङमा जतिखेरसम्म अडिन्छ त्यतिखेरसम्म। तोरीको दाना गोरुको सिङमा हिर्काउँदा, गोरु भने थाहा छ नि, गोरुको सिङ, एउटा तोरीको दाना गोरुको सिङमा यसो हिर्काउनु, त्यो कतिखेरसम्म अडिन्छ होला लु भन्नुहोस् त? कतिखेरसम्म अडिन्छ? 5 मिनट अडिन्छ? के को अडिने? छोएपछि झरिहाल्छ। काहीँ अडिन्छ तोरीको दाना, त्यो पनि गोरुको सिङमा छोएपछि बस झरिहाल्यो। कति 1 सेकेन्ड जति अडिएला? नै नै, 1 सेकेन्ड पनि अडिँदैन, एक पल छोयो झर्यो।
त्यतिखेरको अवधिभर म मेरी माया हटाउला। हेर्नुहोस् त भगवानकी माया कस्ती दुस्तरणीय रहेछ, तर्न नसकिने। यो कुरा जसै गरेर वेदव्यासले भन्नुभयो, त्यतिखेर आमाको गर्भमा प्रसव वेदना भयो। माताको गर्भबाट एउटा सुन्दर बालक जन्मियो, 12 वर्षको बालक एकैचोटि जन्मियो। जन्मिने बित्तिकै सालनाल छेदन भएको थिएन, त्यो आफ्नो सालनाल गलामा बेरेर व्रतबन्ध त के हुन्थ्यो, कुनै संस्कार हुनै पाएन। त्यो बालक सिधै गयो जङ्गलमा। बल्ल बल्ल जन्मेको छोरो, बाबा भल्ला आमा भल्ला, कति आशा थियो होला माता पितालाई। पिताजी बडा चिन्तित हुनुभयो। पिताजीले भन्नुभयो, ए बाबु पर्ख न, बाबु पर्ख न। अह के को पर्खिनु बाबु? अनि बाबु सिधै जानुभयो। त्यो बालक गयो जङ्गलमा। जङ्गलमा गएर अनकन्टार जङ्गलमा गएर तपस्या गर्न थाल्यो। वेदव्यास त जङ्गलको छेउमा बसेर डाको छोडेर रुन थाल्नुभयो। बल्ल बल्ल जन्मिएको छोरो न बाबु भन्छ न आमा भन्छ न आफू हामीतिर हेर्छ, दायाँ बायाँ कतै मतलबै छैन। वेदव्यासजी रुँदै हुनुहुन्थ्यो, जङ्गलका वृक्षहरू हाँस्न थाले। ल हेर वेदव्यास, तपाईँको बुद्धि के हँ? कस्तो बुद्धि तपाईँको? तपाईँ त्यत्रो पुराणको ज्ञाता, त्यत्रो वेदको व्याख्या गर्न सक्नेवाला, सबै कुराको विशारद हुनुभएको, नजानेको भन्ने कुरा केही छैन तपाईँले। तर तपाईँको ज्ञान त उही किताबको ज्ञान मात्रै रहेछ, खै अन्तर्ज्ञान तपाईँमा? हेर्नुहोस् त हामीलाई, हेर्नुहोस् त, हामी जङ्गलका रुखहरू हौँ। प्रत्येक वर्ष हामी हाम्रा सन्तान जन्माउँछौँ, तर हामी कहिले पनि त्यो सन्तानसँग आसक्ति हुँदैनौँ। जन्माएका हामी हाम्रा सन्तान मनुष्यलाई बरु उपहारमा दिन्छौँ, तर हामी कहिले पनि आफूसँग त्यो सन्तान राख्दैनौँ र पनि हामी फेरि खुसी भएर बसेका छौँ। जड योनिका हामी वृक्षहरू, हामी हाम्रा छोराछोरी कहिले आफ्नो साथमा राख्दैनौँ। कसले भनेको यो? वृक्षहरूले, जङ्गलका रुखहरूले। हुन पनि हो, रुखका छोराछोरी भनेका को हुन्? वृक्षका सन्तान भनेका को हुन्? फलफुल। एक वर्षमा एकचोटि फलफुल फल्छ होइन, फलहरू फल्छन् फल रुखमा। तर आजसम्म तपाईँहरूले सुन्नु भएको छ, कुनै पनि फल फुलका वृक्षले आफूले फलाएका फल आफूसँग राख्दैन। कि राख्छन्? राख्दैनन्। ए तपाईँ हामी खोज्दै खोज्दै जान्छौँ, कुनै लटरममा पाकेको केही फल त देख्न परोस्, जान्छौँ खोज्दै खोज्दै, तान्छौँ, बस झुकाउँछौँ त्यो रुखलाई। झुकेन भने तलबाट लट्ठी हिर्काएर हुन्छ कि के गरेर हुन्छ कि रुखै काटेर हुन्छ कि त्यसको त्यो आमाबाट त्यो फललाई चुडेर अनि हाम्रो के गर्छौँ, स्वादको परिपूर्ति गर्छौँ। र पनि वृक्षहरूले कहिले आँसु बगाएनन्, र पनि वृक्षहरूले कहिले दुःख मानेनन्। माने त मेरा छोरा मलाई देऊ, मेरो सन्तान मलाई देऊ कहिले भन्छन् रुखहरूले? भन्दैन। त्यसको मतलब के हो भने हामी एउटा जडियोनीमा जन्मेका वृक्षहरू त हामी आफ्नो सन्तानप्रति आसक्ति गर्दैनौँ भने तपाईँको सन्तान पुत्र त्यो पनि मर्न हो र तपस्या गर्न भनेर आएका छन्, र पनि तपाईँ यति सन्तानप्रति यति आसक्ति। अरे वेदव्यास हेर्नुहोस्, जन्माउने वालालाई मात्रै पिता भनिँदैन, रक्षा गर्ने वालालाई पनि पिता भनिन्छ। त्यही भएर तपाईँको पुत्र शुकदेव तपाईँको पुत्र मात्रै होइन, अब हाम्रो पनि पुत्र हुन्, किनभने हाम्रो परिसरमा यिनले तपस्या गरिरहेका छन्, यिनको रक्षा हामीले गरिरहेका छौँ। त्यही भएर त्यस्ता शुकदेव, सबैको हृदयमा बस्न सक्नेवाला शुकदेव, जो श्रीमद् भागवत महापुराणका प्रथम वक्ता हुनुहुन्थ्यो, त्यस्ता शुकदेवजीलाई म पनि प्रणाम गर्दछु। बोलिए श्री शुकदेवजी महाराजको। पहिलो श्लोकमा भगवानको वन्दना, दोस्रो श्लोकमा गुरुजीको वन्दना गरेर अब यहाँ भन्नुहुन्छ, नैमिषारण्य नाम गरेको परम पावन तीर्थमा शौनकादि 88,000 ऋषिहरूले तपस्या गरिरहेको ठाउँमा सुतजी आउनुभयो। सुतजीलाई सबैले उठेर स्वागत गरे, चरण प्रक्षालन गरे। बडा मिठा मिठा प्रश्न गर्नुभयो, गुरुदेव हामी कति भाग्यमानी, आज हजुरको दर्शन गर्ने सौभाग्य प्राप्ति भयो। गुरुहरूको आगमन भयो भने यज्ञ सफल हुन्छ। गुरु एक यस्तो चिज हो, एक यस्तो तत्त्व हो जसले अज्ञान जनित अन्धकारलाई ज्ञान रूपी प्रकाश प्रदान गर्छ। किनभने अन्धकारलाई हटाउन सक्ने तत्त्व भनेको प्रकाश हो। अहिले यहाँ बत्ती बलिया छ, त्यही भएर उज्यालो देखिएको छ। अगर यो बत्ती निभ्यो भने अथवा बलेन भने तपाईँ हामीले जति प्रार्थना गरे पनि, जति रिसाए पनि अँध्यारोले छोपिहाल्छ हामीलाई। अँध्यारो तयारी भएर बसिरहेको छ हामीलाई ढाक्न, होइन? तर जबरजस्ती यो प्रकाशले त्यो अँध्यारोलाई भगाएको छ, छ कि छैन? यो प्रकाश नभएको ठाउँमा अँध्यारो छ कि छैन? अहिले छ। भोलि सूर्योदय हुन्छन्, पत्ता नै त्यो अँध्यारो कहाँ लुक्छ लुक्छ, जति खोजे नि भेटिँदैन, जहाँ गए पनि भेटिँदैन। मेची महाकाली हर जग्गा पुग्नु, कहीँ अँध्यारो भेटिँदैन। सूर्य अस्त हुने बित्तिकै कहाँ लुकिया हुन्थ्यो कुनै अँध्यारो हामीलाई एट्याक गरिहाल्छ, सामनेको व्यक्ति पनि हेर्न दिँदैन। अन्धकार त त्यस्तो चिज हो, अन्धकार त्यस्तो चिज हो। त्यस्तो अन्धकारलाई नष्ट गरेर ज्ञान रूपी प्रकाश प्रदान गर्न सक्ने तत्त्वको नाम हो गुरुदेव। त्यही भएर जहाँ गुरु पुग्नुहुन्छ त्यहाँ ज्ञान प्राप्ति हुन्छ, जहाँ ज्ञान प्राप्ति हुन्छ आत्मकल्याण भइहाल्छ। त्यही भएर गुरुजीको के गर्नुपर्ने रहेछ? सम्मान गर्नुपर्ने रहेछ। त्यही भएर गुरुदेव हामी भाग्यशाली छौँ, आज हजुरको दर्शन पायौँ हामीले। हाम्रो मनमा केही प्रश्नहरू छन्, अनेक प्रकारका पुराणहरू छन्, शास्त्रहरू छन्, सबै पुराणको सार तत्त्व सुनाइदिई बक्सोस् न गुरुदेव। सबै पुराण सुन्न त कहाँ भ्याइन्छ र, खै त समय हामीसँग। त्यही भएर जति समय छ भएभरका पुराणहरू शास्त्रहरूको सार हामीलाई सुनाइदिई बक्सोस्। हेर्नु, पुराण एक यस्तो चिज हो। अब अहिले त श्रीमद् भागवत सुन्दै हुनुहुन्छ हजुरहरूले, गत वर्ष शिव महापुराण सुन्नुभयो, अहिले के सुन्दै हुनुहुन्छ? श्रीमद् भागवत महापुराण सुन्दै हुनुहुन्छ। गत वर्ष पनि कथा सुन्दाखेरि तपाईँहरू एकदम आनन्दित हुनुभयो जस्तो लाग्यो मलाई, सबले प्रेमले सुन्नुभयो। यसपल्ट पनि सबले प्रेमले सुनिरहनु भएको छ। त्यतिखेरको पुराण अर्कै थियो, अहिलेको पुराण अर्कै छ। यस्ता पुराण त कति हुन् कति, यानि मुख्य मुख्य पुराण मात्रै 18वटा छन्। मलाई लाग्छ 18वटा पुराणको नाम सबैलाई आउँदैन पनि होला, कि आउँछ तपाईँहरूलाई? आउँदैन पनि होला है। जुन पुराणको नामै आउँदैन भने त्यो पुराण त पक्कै सुन्नु भएको छैन। घर गाउँमा त्यही भागवत सुन्ने हो धेर जसो, त्यही शिव पुराण सुन्ने हो धेर जसो। खै अग्नि पुराण, खै विष्णु पुराण, खै गरुड पुराण, खै नारद पुराण, खै मत्स्य पुराण, खै कूर्म पुराण, खै अनेक पुराण, ब्रह्मवैवर्त पुराण। भगवानको अनुकम्पा भएर हजुरहरूको आशीर्वाद भयो भने यो डाङ्गीहाटमा 18वटा पुराण लाउनुपर्छ। प्रत्येक वर्ष एउटा पुराण लाउनु। गत वर्ष शिव पुराण, यसपालि श्रीमद् भागवत, फेरि आगे साल अर्को पुराण, फेरि आगे साल अर्को पुराण। 18 वर्षमा त सिद्धिहाल्छ नि 18 पुराण है। त्यो 18 पुराण लगाइयो भने न भूतो न भविष्यति, न कहिले लगाएका थिए पुराण कसैले, न भोलिका दिनमा 18 पुराण कसैले लगाउन सक्लान्। डाङ्गीहाटका भक्तहरूको ऐतिहासिक काम भएको मानिन्छ। त्यस्तो हो यो पुराण भनेको। त्यसैले सबै।